प्रहरीको रासन भत्ता दिनको 201 रुपियाँ रहेछ काठमाडौँमा, राजधानीमा।
हजुर हजुर।
अनि मैले काठमाडौँ बाहिरका केही प्रहरी साथीहरूलाई पनि सोधेँ, तपाईँहरूको चाहिँ कति छ त रासन भत्ता भनेर सुन्दाखेरि कसैको 180 रुपियाँ, 90 रुपियाँ, 190 रुपियाँ, यसरी भनेको 201 रुपियाँ 4 रुपियाँको आसपासमा रहेछ।
हो,
यो पनि त आफैमा पीडा हो नि, होइन?
तराईतिर कम छ, अझै तराईतिर कम। अहिले भन्नुहोस् न, मिठो चिया तपाईँ खान जानुहोस्। मैले मेरो एकजना ब्याचमेटले म बिहान दौडिरहेको थिएँ, चिया खान जाऊँ न त्यहाँ भन्नुभयो, महाराजगञ्जमा। म त्यो रेस्टुरेन्टको नाम लिन्न, शिवपुरीकै आसपास छ, शिवपुरी हाई स्कुलको आसपास छ, त्यहाँ चिया खान जाउँ भन्नुभयो। म दौडिरहेको थिएँ, पसिना थियो, ल जाउँ। यो भर्खरको यो आन्दोलन जुन भयो नि, त्योभन्दा एक महिना अगाडि कुरा। चिया खाइयो, ब्ल्याक टी खाइयो, उसले त्यो दुईवटा ब्ल्याक टीको 200 रुपियाँ दियो, सानो कपमा ब्ल्याक टी खाएको। हेर्नुहोस् त, कालो चियामा 200 खर्च हुन्छ भने एउटा प्रहरीले 201ले बिहान र साँझ चाहिँ खानुपर्छ। हेर्नुहोस्, खाजा पनि त्यसैमा खानुपर्छ।
खाजा पनि
हेर्नुहोस्, मैले भने नि अघि आइजी साहबको पीडामा मैले पनि आफ्नो अनुभवका पीडाहरू अलिकति थपिदिएँ नि। हेर्नुहोस्, गाह्रो छ यस्तो बेलामा। त्यही भएर मैले यी कुराहरू जोडिरहेको छु। अतिरिक्त ड्युटी आवरभन्दा पनि तपाईँ काम दिनुहोस्, खुसी खुसी ऊ सुत्दैन 3 दिनसम्म पनि। तपाईँ अत्यावश्यक सेवा भएको कार्यालयमा प्राय कुनै कुनैले चाहिँ उठाउलान्, तर धेरैजसोले चाहिँ नि तपाईँ फोन गर्नुहोस्, रिसिभ हुँदैन। नेपाल प्रहरीको ड्युटी अफसर भएको ठाउँमा तपाईँ फोन गर्नुहोस्, अप्ठ्यारो परेको बेला 2 कलभन्दा 3 कल सम्भवतः हुन्न होला। अहिले पनि त्यही होला,
2-3 एकमै फोन उठ्छ।
त्यही नै होला, त्योभन्दा अन्यथा चाहिँ नि छैन। भनेपछि यो विशिष्ट सेवा हो, यो सामान्य सेवा होइन। यस्तो सेवामा रहेका व्यक्तिहरूको हिजोको दिनमा त आइजी साहबले पीडा प्रष्ट बोलिदिनु भयो, यस्तै पीडाहरू अघि अघि पनि बोल्नु पर्थ्यो। हेर्नुहोस्, अनौपचारिक रूपले आइजी साहबहरूले बोल्नुभयो होला कसैले, त्यो त अब बाहिर त थाहा पाइएन नि, होइन? थाहा हुने गरेर बोलेको सम्भवतः पहिलोचोटि हो कि।